रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
उच्च जोखिम रहेका जिल्लामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरे पनि देशव्यापी रूपमा लकडाउन गर्ने अवस्था आइ नसकेको सरकारको स्पष्टोक्ति। भदौ 1 गतेबाट सञ्चालनमा ल्याउने भनिएका सेवाबारे पुनर्विचार हुने सरकारका प्रवक्ता खतिवड़ाको भनाई। कोरोना संक्रमणका कारण हालसम्म मुलुकभर 65 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 360 जना नयाँ संक्रमित थपिए। संक्रमितको उपचार तथा व्यवस्थापन चुनौतीपूर्ण बन्दै। मानवाधिकारमाथिको जवाफदेहिता कायम गर्न र सबै नागरिकको न्यायमा पहुँच सुनिश्चित गर्न नेपाल सरकारलाई इन्टरनेसनल कमिसन अफ जुरिस्ट आईसीजे को आग्रह। सुधारको ठोस कदम चाल्न आवश्यक रहेको भनाई। लेबननको बेरुत घटनापछि मानव बस्ती नजिकै रसायन उत्पादन एवं भण्डारण नगर्न विश्वका सबै मुलुकलाई सरकारवालाको सुझाव। र इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटको दोस्रो दिन पनि पाकिस्तानको खराब प्रदर्शन जारी। युरोपा लिग फुटबलमा आज विभिन्न 5 खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी इन्द्रलक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा।
सरकारले कोरोना महामारीको अहिलेको अवस्थालाई मूल्याङ्कन गरी देशव्यापी लकडाउन नगर्ने स्पष्ट पारेको छ। सरकारका प्रवक्ता समेत रहेका अर्थ एवं संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले अहिलेको अवस्थालाई हेरेर तत्काल सो कदम चाल्ने स्थितिमा सरकार नपुगेको बताउनुभयो। जोखिम भएको स्थानमा स्थानीय प्रशासनले निषेधाज्ञा वा अन्य कदम चाल्न सक्ने उहाँको भनाइ थियो।
नेपाल सरकारले जहाँ जोखिम संक्रमणको देख्दैन त्यहाँ खुकुलो गर्दै जान्छ र जहाँ संक्रमणको जोखिम बढी देख्छ ती ठाउँहरूमा तत्कालै सेवाहरू कतिपय चाहिँ रोक्दै जानुपर्ने हुन्छ। त्यसो हुनाले यो मुलुकव्यापी रूपमा अहिले नै लकडाउन भनेर जसरी गएको थियौँ त्यो विधिबाट जानेतर्फ अहिले सरकारले केही पनि सोचेको छैन।
मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खतिवड़ाले परिस्थिति अनुसार लकडाउन हटाउने र आंशिक विधि अपनाएर केही खुकुलो पार्ने वा जोखिम बढेको स्थानमा कडाई गर्न सक्ने बताउनुभयो। मन्त्री खतिवड़ाले आगामी भदौ 1 गतेबाट खुला गर्ने भनिएका सम्पूर्ण क्षेत्रबारे सरकारले पुनर्विचार गर्ने पनि उल्लेख गर्नुभयो।
जोखिम बढ्दैछ, सार्वजनिक यातायात खुला गरि नहालौँ, अन्तर्राष्ट्रिय उडान हामी चाहिँ अति आवश्यक बाहेक सञ्चालन नगरौँ, आन्तरिक हवाई सेवा पनि सञ्चालन नगरौँ भन्ने आवाज पनि आइरहेको छ र त्यो जबरजस्त ढङ्गले पनि आइरहेको छ। तर केही न्यूनतम आवश्यकताका कुराहरू गरेनौँ भने फेरि हामीलाई एकदमै कठिन हुन्छ, आर्थिक रूपमा सास फेर्नै कठिन हुन्छ भन्ने कुराहरू पनि आइरहेका छन्। हामी केही दिनभित्र कोरोना संक्रमण सम्बन्धी नियन्त्रण गर्ने समिति सीसीएमसी को बैठक बसेर यी सबै कुरालाई रिभ्यू गर्छौँ।
काठमाडौँभित्र संक्रमणको जोखिम बढेकाले सिंहदरबार प्रवेशमा सर्वसाधारणलाई रोक लगाइएको मन्त्री खतिवड़ाको भनाइ थियो।
केही दिन अति आवश्यक छैन भने, कुनै किसिमको अति जरुरी नै कुनै कुरा छैन भने अहिले सार्वजनिक सेवा लिने कुरामा पनि हामी हतार नगरौँ, किनभने त्यसले हामीलाई बढी जोखिममा पार्न सक्छ र सेवा उपभोग गर्न नपाउँदै हाम्रो स्वास्थ्य जोखिममा पर्यो भने फेरि हामी ठूलो समस्यामा पर्छौँ। त्यो अनुरोध पनि म गर्न चाहन्छु। हामी स्थिति अलि सजिलो हुने बित्तिकै आवागमन अथवा सिंहदरबार प्रवेशकै कुराहरू गरौँ, अरू कतिपय कुराहरू फेरि सहज गर्दै लगिन्छ।
यसैबीच मन्त्री खतिवड़ाले सरकारले आईसीयूहरूको थप विस्तार गर्ने तयारी गरिरहेको बताउनुभयो। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले सबै प्रकारका उपचारका विधिहरू अपनाउने उहाँको भनाइ छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढेको र स्थिति भयावह बन्दै गएकोले सावधानी अपनाउन सबैलाई अपील गरेको छ। उपत्यकाका तीनै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा संक्रमितको संख्या दैनिक उच्च भएपछि सरकारले सावधानी अपनाउन आग्रह गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले भन्नुभयो,
काठमाडौँ उपत्यका लगायत घना बस्ती भएका क्षेत्रहरूमा कोरोना संक्रमणमा वृद्धि भइरहेकोले सरकारी, सामुदायिक तथा निजी अफिसहरूमा, कार्यालयहरूमा बैठक, गोष्ठी, सेमिनार तथा अन्य जमघट तुरुन्त बन्द गर्न नमिल्ने भए भर्चुअल्ली गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अपील गर्दछ।
संक्रमण बढ्दै गएकाले अस्पतालमा स्वास्थ्यकर्मी सहित आवश्यक उपकरण अभाव हुन सक्ने प्रवक्ता गौतमको भनाइ थियो।
अस्पतालका बेड, उपकरण र स्वास्थ्य कर्मीहरूको अभाव हुने सम्भावना रहेको छ। यसकारण जनस्वास्थ्यका मापदण्ड जस्तै अत्यावश्यक नपरी घरबाट ननिस्कने, 2 मिटरको दूरी कायम राख्ने, अनिवार्य रूपमा मास्क लगाउने र साबुन पानीले हात धुने, सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अपील गर्दछ।
यस्तै नेपाल भारतको सीमा क्षेत्रमा संक्रमणको जोखिम बढी भएकाले सम्बन्धित सबैलाई सावधानी अपनाउन र रिपोर्ट नआउन्जेलसम्म क्वारेन्टिनमा बस्न मन्त्रालयले आग्रह गरेको छ। यसैबीच पछिल्लो 24 घण्टामा मुलुकभर 360 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै मुलुकभर कुल संक्रमितको संख्या 21,750 पुगेको छ। मन्त्रालयको प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर गौतमले पछिल्लो 24 घण्टामा 233 जना कोरोना संक्रमित संक्रमणमुक्त भई घर फर्किएको बताउनुभयो। यो सँगै संक्रमणमुक्त भई डिस्चार्ज हुनेको कुल संख्या 15,389 जना पुगेको छ।
यसैबीच नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 65 पुगेको छ। संक्रमणका कारण साउन यता मात्रै विभिन्न जिल्लामा 26 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले उपचारका क्रममा काठमाडौँको ओम अस्पताल तथा रिसर्च सेन्टरमा साउन 17 गते मृत्यु भएकी धनुषाको मिथिला नगरपालिका 10 लालगढका 72 वर्षीय महिलामा समेत कोरोना संक्रमण पुष्टि भएको बताउनुभयो। उनी दम तथा मधुमेहको बिरामी थिइन्। यसअघि हिजो मात्र मोरङ, पर्सा, सर्लाही र सप्तरीमा थप 6 जनाको मृत्यु भएको थियो। यस्तै पर्साको नारायणी अस्थायी कोरोना गण्डक अस्पतालमा उपचारको क्रममा 1 जनाको मृत्यु भएको छ। कोरोना परीक्षणका लागि उनको हिजो स्वाब संकलन गरिए पनि हालसम्म रिपोर्ट आएको छैन। अस्पतालका संयोजक डाक्टर उदय नारायण सिंहका अनुसार मुटु रोगी ती व्यवसायी निमोनिया र श्वास प्रश्वास समस्या भएपछि मंगलबार अस्पताल भर्ना भएका थिए। स्वास्थ्य अवस्था बिग्रिएपछि भेन्टिलेटरमा राखिएका उनको आज बिहान 8:30 बजे मृत्यु भएको हो।
संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेलाई कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा गरिएको परीक्षणमा उहाँमा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। केही दिन यता ज्वरो आउने र टाउको दुख्ने समस्या देखिएपछि गरिएको परीक्षणमा संक्रमण देखिएको संसद सचिवालय स्रोतको भनाइ छ। वन अनुगमनका क्रममा सँगै रहेका सांसद प्रदीप यादवलाई कोरोना देखिएपछि प्रवक्ता पाण्डे होम क्वारेन्टिनमा हुनुहुन्थ्यो। अनुगमन समितिका अन्यमा भने संक्रमण नदेखिएको सचिवालय स्रोतको भनाइ छ। संघीय संसदको अधिवेशन नभएका समय पछिल्लो समय उहाँ फाटफुट्ट मात्र सिंहदरबार आइजाई गर्दै आउनु भएको थियो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मुलुकमा पछिल्लो समय कोरोना संक्रमणको दर उच्च बनेको छ। गत आइतबारपछि मात्रै मुलुकमा 1664 जना नयाँ संक्रमित थपिएका छन्। सरकारले लकडाउन खुला गरे यता केही दिन सरदर 150को संख्यामा देखिएको संक्रमण अहिले 300 बढीमा देखिन थालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना रोकथाम तथा नियन्त्रणका लागि सक्दो पहल गरिरहेको दावी गरे पनि संक्रमितको उपचार तथा व्यवस्थापन भने चुनौतीपूर्ण बन्दैछ।
वीरगंजका एक व्यक्ति काठमाडौँको एक निजी अस्पतालमा फलोअपका लागि आएका छन्। उनमा ज्वरो आएपछि औषधि लिँदा पनि कम नभएपछि डाक्टरकै सल्लाह अनुसार PCR परीक्षण गराउँदा कोरोना पोजिटिभको रिपोर्ट आयो। उनी काठमाडौँकै एक होटलमा बसेका छन्। बिहिबार बिहानै रिपोर्ट आएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई जानकारी गराउँदा समेत उनको निगरानीमा मन्त्रालयले ढिलासुस्ती गरेको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमलाई यस विषयमा जानकारी गराउँदा पनि संक्रमितलाई आइसोलेसनमा लैजान 12 घण्टा बढी लगाएको संक्रमितको भनाइ छ। सरकारको फितलो व्यवस्थापनका कारण भारतसँग सीमा जोडिएका तराईका जिल्लामा कोरोना संक्रमण बढेका छन्। हालसम्म पर्सा जिल्लामा मात्र 500 बढी कोरोना संक्रमित भेटिएका छन्। प्रदेश नम्बर 2 का 8 जिल्ला संक्रमणको उच्च जोखिममा छन्। वीरगंज घर भएका प्रतिनिधि सभा सांसद प्रदीप यादव सरकारको लापरवाहीका कारण तराईका जिल्लामा कोरोना संक्रमण समुदाय स्तरमा पुगेको आरोप लगाउनुहुन्छ।
न कुनै टेस्टिङ छ, न कुनै टेस्टिङको दायरा बढाइएको छ। कहिलेकाहीँ हुन्छ एक ठाउँमा टेस्टिङ र त्यसपछि फेरि बन्द भयो भने बन्द भयो, र अझ टेस्टिङ भयो भने त्यसको रिपोर्ट एक हप्ता लाग्छ, 9 दिन लाग्छ, 7 दिन लाग्छ, जबसम्म त्यो समुदाय स्तरमा झन् फैल्ने थाल्छ। सरकारको जुन गैर जिम्मेवारी काम छ त्यसले गर्दा यहाँ संक्रमण चाहिँ एकदमै समुदाय स्तरमा गयो।
तराईका मुख्य सहर विराटनगर, जनकपुर, राजविराज, वीरगंज कोरोना संक्रमणको हटस्पट बन्दै गएको छ। भारतसँग नजिक रहेका यी सहरमा खुला सीमा नाकाका कारण संक्रमणको दर बढेको स्थानीय प्रशासनकै बुझाइ छ। सीमा नाकामा खटिने सुरक्षा निकाय परिचालन सम्बन्धी सम्पूर्ण अधिकार संघीय सरकार मातहत रहेकाले पनि सीमामा कडाई हुन नसक्दा यस्तो समस्या आएको सांसद यादवको आरोप छ।
जबसम्म शक्तिको बाँडफाँड हुँदैन तबसम्म प्रदेशले त अधिकारै पाएको छैन नि। जे छ त्यो सङ्घले चलाउँछ, प्रहरी प्रशासन सिडिओ सङ्घले चलाउँछ, एसपी सङ्घले चलाउँछ, सशस्त्र सङ्घले चलाउँछ, अनि प्रदेशले कसरी टाइट गर्न सक्छ?
कोरोना संक्रमणको दर उच्च भएपछि प्रदेश सरकारले भारतसँग सीमा जोडिएका जिल्लाको नाकामा कडाई गर्ने रणनीति पनि लिएको छ। तर अनुगमन राम्रो नहुँदा कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। स्वास्थ्य निर्देशनालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर विजय कुमार झा PCR परीक्षण बढाएर थप कोभिड अस्पतालको व्यवस्थापनका लागि प्रक्रिया अघि बढिसकेको बताउनुहुन्छ।
क्वारेन्टाइन र होल्डिङ सेन्टरहरूको व्यवस्था गर्ने र चाहिँ क्वारेन्टाइनमा 5 दिन बसिसकेको मान्छेलाई अनिवार्य रूपमा चाहिँ स्वाब कलेक्सन गरेर PCR test गर्ने, आइसोलेसन र आइसियु को क्यापासिटी बढाउनु पर्यो भन्ने कुरा चाहिँ छ। टेस्टिङ क्यापासिटी बढाउनलाई हामीले चाहिँ 4वटा PCR lab चाहिँ छ, PCR machine छ, अझै 3वटा थप्ने कुरो चाहिँ भएको छ। प्रदेश सरकारले पैसा छुट्याइसकेको छ। केन्द्रबाट चाहिँ 24 घण्टाभित्रमा चाहिँ PCR को रिपोर्ट छिटोभन्दा छिटो प्राप्त गर्नको लागि एक्सट्र्याक्सन मेसिन चाहिँ को लागि केन्द्रले चाहिँ कमिटमेन्ट गरिसकेको छ।
संक्रमितका बारेमा वरिपरिका मान्छेले थाहा पाउँदा संक्रमितले दुर्व्यवहार सहनु परेको संक्रमितले नै बताउने गरेका छन्। मन्त्रालयले संक्रमितका बारेमा सूचना पाउने बित्तिकै बिरामीलाई आइसोलेसनमा लैजान नसकिने स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक तथा संक्रमित खोज पड़ताल टोलीका संयोजक डाक्टर वासुदेव पाण्डेको भनाइ छ।
केसको खोज पडताल गर्ने टिम हुन्छ कि त्यो टिमले मान्छेलाई फोन गर्ने हो। हामीले पोजिटिभ आउँदा बित्तिकै हाम्रो त ट्याक्क क्लिक भएर यो पोजिटिभको योमा जान्छ भन्ने चाहिँ हाम्रो हुँदैन। हेर्नुहोस्, 100-150 मान्छे भएपछि सबैलाई सोध्नु पर्यो, कसको लक्षण छ छैन, कुन अस्पतालमा खाली छ छैन, एम्बुलेन्स खाली छ छैन, यति कुराहरू सोद्धाखेरिमा समय लाग्ने भएर भएको होला। एकछिन त्यसरी आत्तिनु चाहिँ भन्नु भएन।
कोरोना संक्रमण पुष्टि हुने बित्तिकै नडराउन र नआत्तिन सरकारले संक्रमितलाई आग्रह गर्दै आए पनि निडर भएर बजार बजार चाहनु नै कतिको जायज छ त? सरकारको ढिला सुस्तीका कारण कतिपय बिरामीले समयमा उपचार पाउन नसक्दा ज्यान जाने अवस्था छर्लङ्ग छ नै, साथमा समुदाय स्तरमा कोरोना संक्रमण पनि भयावह बन्ने अवस्था देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको सुरक्षामा खटिएका 6 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएको छ। दाहालको सुरक्षाको बाहिरी घेरामा खटिएका 6 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण पुष्टि भएको दाहालको सचिवालयले जनाएको छ। विध म्यानेजमेन्ट प्रणालीले हिजो 53 जनाको स्वाब परीक्षण गर्दा 6 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएको हो। अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटाका अनुसार अध्यक्ष दाहालसहित उहाँको परिवार र भित्री घेरामा खटिएका सुरक्षाकर्मीको PCR गर्दा भने कोरोना संक्रमण देखिएको छैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत थप 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू कुन शाखामा काम गर्ने, कस्ता जनशक्ति हुन् भन्ने बारे खुलाइएको छैन। अख्तियारले PCR परीक्षण गरेर कोरोना संक्रमण नभएको पुष्टिपछि मात्र कार्यालयमा आउन कर्मचारीलाई आग्रह गरेको छ। अस्ति मंगलबार 15 जना कर्मचारीमा कोरोना संक्रमण देखिएकोमा परीक्षणको दायरा बढाउँदै जाँदा आज थप 22 जनामा कोरोना संक्रमण पुष्टि भएको हो।
समुदायमा कोरोना संक्रमितहरूको संख्या बढेसँगै सुनसरीमा आइसोलेसन वार्ड र आइसियुको अभाव सुरु भएको छ। संक्रमितलाई छुट्टै राखेर उपचार गर्ने आइसोलेसन वार्डको अभावले धरानका एकै परिवारका 5 जना सहित 13 जना रिपोर्ट आएको 18 घण्टासम्म पनि घरमै बस्न बाध्य छन्। कोरोना संक्रमण पुष्टि भएपछि आइसोलेसन सेन्टरमा लैजानुपर्ने प्रोटोकल भए पनि शय्या अभावले 18 घण्टा बढी समय घरैमा रोकिनु परेको हो। धरान स्थित गौधारा बस्ने एकै परिवारका 5 जना सहित 12 जनाको PCR report गए राति 11:30 बजे नै आएको थियो। यस्तै भानुचोक नजिकैको नरेन्द्र पथ बस्ने एकजना व्यापारीको रिपोर्ट आज बिहान 7 बजे आएको थियो। तर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसन सेन्टरमा शय्या अभावका कारण संक्रमित लामो समय घरमै बस्नु परेको हो।
कोरोना भाइरस संक्रमण बढ्दै गएपछि कपिलवस्तुमा अत्यावश्यक बाहेकका सरकारी कार्यालय बन्द गरिएका छन्। जिल्लामा सार्वजनिक यातायातका सेवा पनि बन्द गर्ने निर्णय गरिएको छ। भीडभाड कम गर्न निजी सवारी साधनलाई भने जोरबिजोरका आधारमा सञ्चालन गर्न दिने निर्णय गरिएको छ। यस्तै ब्याङ्क तथा वित्तीय कार्यालयबाट प्रदान गरिने सबै सेवा पनि भोलिबाट पूर्ण रूपमा बन्द हुनेछन्। जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन समितिको बैठकले जिल्लाको संवेदनशील अवस्था विश्लेषण गरेर भोलि बिहान 5 बजेदेखि आगामी 32 गते राति 12 बजेसम्म 10 दिनका लागि बन्द गरिएको प्रज्ञ दीर्घनारायण पौड्यालले बताउनुभयो।
कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलिएपछि स्थानीय प्रशासनले आगामी शनिबारबाट रौतहटमा निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ। कोरोना नियन्त्रण उन्मुख रहेको रौतहटमा पछिल्लो समय समुदाय स्तरमा संक्रमण देखिएपछि प्रशासनले आगामी शनिबारबाट साउन 32 गतेसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। समुदाय स्तरमा गरिएको परीक्षणमा 6 जनामा संक्रमण पुष्टि भएपछि यसको नियन्त्रण र रोकथामका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताउनुभयो।
कोरोना महामारीको जोखिम न्यूनीकरण गर्न उदयपुरको चौदण्डी गढी नगरपालिका क्षेत्र प्रवेशमा रोक लगाइएको छ। कोरोना संक्रमण तीव्र रूपमा बढ्दै गएको र चौदण्डी गढी नगर क्षेत्रमा समेत कोरोना संक्रमण देखिएपछि आवत जावतमा पूर्ण रूपमा रोक लगाइएको हो। त्यसैगरी अत्यावश्यक काम बाहेक नगर बाहिर नजान समेत रोक लगाएको नजान समेत आग्रह गरिएको नगर प्रमुख खगेन्द्र राईले बताउनुभयो। सर्वसाधारणको खुला आवत जावत तथा अनावश्यक हिँडडुलले कोरोना संक्रमण फैलिने भएकाले रोक लगाएको उहाँको भनाइ छ।
बाँकेमा निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा प्रहरीले 25 जना व्यवसायीलाई नियन्त्रणमा लिएको छ। गत शनिबारदेखि जारी निषेधाज्ञामा पसल खोलेका 25 व्यवसायीलाई नियन्त्रणमा लिई क्वारेन्टिनमा राखिएको जिल्ला प्रहरी प्रमुख एसपी ओम राणाले बताउनुभयो। कोरोना संक्रमण बढेपछि जिल्ला प्रशासन कार्यालयले जिल्लाभर तेस्रो पटक आइतबारदेखि शनिबारसम्म निषेधाज्ञा जारी गरेको छ। प्रशासनले अति आवश्यक सेवा बाहेक अन्य सम्पूर्ण पसल, उद्योग, व्यवसाय सेवा सञ्चालन बन्द गर्ने निर्णय गरेको छ।
नेपाल सरकारले उपलब्ध गराएको प्रयोगशालाको सूचीमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला नरहेकाले आफ्ना नागरिकको PCR report अस्वीकृत गरिएको चिनिया दूतावासले जनाएको छ। सरकारले वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्टार अस्पताल र काठमाडौँ मेडिकल कलेज तथा शिक्षण अस्पतालको सूची पठाएकाले त्यहाँको रिपोर्ट मात्र मान्य हुने दूतावासले स्पष्ट पारेको हो। स्वदेश फर्किन लागेका चिनिया नागरिकको PCR गरिदिन भन्दै काठमाडौँ महानगरले 26 नम्बर ओडा कार्यालयले सिफारिस गरेपछि गत शुक्रबार एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको टोलीले 59 जनाको स्वाब संकलन गरेको थियो। प्रयोगशालाले दिएको रिपोर्ट दूतावासमा पेश गर्दा अस्वीकार भएको वडाध्यक्ष ख्यामराज तिवारीले बताउनुभयो। चिनिया दूतावासले राष्ट्रिय प्रयोगशाला बाहेक वीर, टिचिङ, पाटन, केएमसी र स्टार अस्पताल जहाँ PCR गराएर रिपोर्ट ल्याए पनि मान्ने भनेपछि होटल व्यवसायीले छिटो रिपोर्ट लिन स्टार अस्पतालको प्रयोगशालामा PCR गराएको वडाध्यक्ष तिवारीले बताउनुभयो। उनीहरू भोलि चीन फर्कने तयारीमा छन्।
इन्टरनेसनल कमिसन अफ जुरिस्ट आईसीजेले मानवाधिकार जवाफदेहिता कायम गर्न र सबै नागरिकको न्यायमा पहुँच सुनिश्चित गर्न नेपाल सरकारलाई आह्वान गरेको छ। आज एक प्रतिवेदन सार्वजनिक गर्दै आईसीजेले त्यसका लागि ठोस सुधारका कदम चाल्न नेपाल सरकारलाई सुझाएको छ। द्वन्द्वकाल एवं समकालीन मानवाधिकार उल्लङ्घनमा उपचार र परिपूरणको माग गरिरहेकाहरूका लागि न्यायको पहुँच सुनिश्चित गर्न आईसीजेले आह्वान गरेको छ। न्याय प्रशासन एवं कानून कार्यान्वयनसँगै अदालत तथा राष्ट्रिय मानवाधिकार आयोगबाट भएका निर्देशनहरू कार्यान्वयनका सम्बन्धमा हुने राजनैतिक हस्तक्षेपको अन्त्यका लागि आईसीजेले सम्बन्धित निकायलाई आग्रह गरेको छ। 50 भन्दा बढी सिफारिसहरू प्रस्तुत सो प्रतिवेदनमा भनिएको छ। कानूनले सबै नेपालीलाई निष्पक्ष र समान व्यवहार गर्दछ भन्ने विश्वास दिलाउनु संघीय विकेन्द्रीकरणका सामु रहेको प्रमुख चुनौती हो। सो प्रतिवेदनमा सन् 2019 को डिसेम्बरमा उच्च स्तरीय समितिले गरेको अध्ययनको निष्कर्ष समावेश गरिएको छ।
जनप्रतिनिधि र कर्मचारीलाई जिम्मेवारी अनुसारको काममा दक्ष बनाउन भन्दै प्रदेश 5 सरकारले प्रादेशिक प्रशिक्षण प्रतिष्ठान गठन तथा सञ्चालन गर्ने भएको छ। मुख्यमन्त्री शंकर पोखरेलको अध्यक्षतामा बन्ने प्रतिष्ठानले प्रदेश र स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीलाई विभिन्न तालिम कार्यक्रम सञ्चालन गर्नेछ। प्रदेश 5 सरकारको आजको मन्त्री परिषद बैठकले प्रतिष्ठानको गठन तथा कार्य सञ्चालन आदेश 2077लाई स्वीकृत गरेको हो।
अवैध गर्भपतन गराउँदा आमा र बच्चाको मृत्यु भएको घटनामा रुकुम पूर्वबाट एकजना डाक्टर पक्राउ परेका छन्। गत मंगलबार 26 वर्षीय पुष्पा घरतीको स्थानीय रुक्मिणी अस्पतालमा गर्भपतन गराउँदा उनको र 22 हप्ताको बच्चाको मृत्यु भएको थियो। पक्राउ पर्नेमा अस्पतालमा कार्यरत झापाको भद्रपुर नगरपालिका घर भएका डाक्टर रूपेश कुमार सिंह र मृतक महिलाका प्रेमी भनिएका गणेश घरती छन्। अवैध गर्भपतन गराउँदा अत्याधिक रक्तस्राव भएर महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू विरुद्ध ज्यान मार्ने उद्योगमा प्रहरीले मुद्दा दायर गरेको छ।
अब केही समाचार संक्षेपमा। जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठकमा आज वरिष्ठ नेता बाबुराम भट्टराईले प्रस्तुत गर्नुभएको वैचारिक र सैद्धान्तिक विषयमाथि सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। वैशाख 11 गतेपछि पहिलो पटक एकीकृत पार्टीको बैठक बसेको हो।
इलाम स्थित सशस्त्र प्रहरीका थप 16 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै सदरमुकाम स्थित सशस्त्रको गढमा कोरोना संक्रमित हुनेको संख्या 43 पुगेको छ। संक्रमितलाई उपचारका लागि मोरङको गोठगाउँ ल्याइएको छ।
र तनहुको शुक्ला गण्डकी नगरपालिका 2 मसारमा चितुवाको आक्रमणबाट 1.5 वर्षीय बालकको मृत्यु भएको छ। गैराती आँगनमा खेल्दै गरेका स्थानीय विष्णु कुमार राणाका छोरा रोहन राणालाई चितुवाले आक्रमण गरेको थियो।
कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो।
गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। गोर्खा दरबार पुनर्निर्माणमा ढिलाइ भएको छ। पुनर्निर्माण सुरु भएको 33 महिनामा बल्ल भुइँतलाको काम अन्तिम चरणमा पुगेको छ। 2074 कार्तिक 29 गते पचली भैरव शिवाको जेबीले 4 करोड 37 लाखमा गोर्खा दरबार पुनर्निर्माणको ठेक्का पाएको थियो। पुरातत्व विभाग र ठेकेदारको सम्झौता अनुसार 2076 मङ्सिर मसान्त अर्थात् 8 महिना अघि नै दरबारको पुनर्निर्माण सकिनुपर्ने हो। तर कार्य सम्पन्न गर्नुपर्ने म्याद सकिएर दुई पटक म्याद थप हुँदासम्म 40% मात्र काम सकिएको छ। गोर्खा नगरपालिका 9 स्थित लक्ष्मी बजार सिल गरिएको छ। स्थानीय 24 वर्षीय एक महिलामा कोरोना संक्रमण पुष्टि भएपछि संक्रमितको सम्पर्कमा आएकाको कन्ट्र्याक्ट ट्रेसिङका क्रममा थप 3 जनामा संक्रमण देखिएकाले बजार सिल गरिएको हो। कोरोना महामारीको जोखिम न्यूनीकरण तथा संक्रमितको सम्पर्कमा आएकाको कन्ट्र्याक्ट ट्रेसिङलाई तीव्रता दिन लक्ष्मी बजार क्षेत्र सिल गरिएको जिल्ला प्रशासन कार्यालय गोर्खाका अधिकृत हर्क रोकाले बताउनुभयो। जिल्लामा 2500 रोपनी क्षेत्रफलमा लगाएको धानबालीमा बाढीले क्षति पुर्याएको छ। पालुङटार नगरपालिकाको 1284, शैलखन गाउँपालिकाको 1105, बारपाक सुलीकोट गाउँपालिकाको 81, श्रीरामचोक गाउँपालिकाको 2 र गण्डकी गाउँपालिकाको 3 रोपनी धान खेतमा क्षति पुर्याएको कृषि ज्ञान केन्द्र गोर्खाले जनाएको छ। गोर्खाको धार्चे गाउँपालिकाको माछा खोलामा खच्चड राख्नका लागि खच्चड सेल्टर निर्माण गरिएको छ। रात र फुर्सदको बेला खच्चड राख्न सहज होस् भनेर सेल्टर निर्माण गरिएको खच्चड व्यवसायी धनकुमार गुरुङले बताउनुभयो। धार्चे, चुम्नुब्री र आरुघाट गाउँपालिकाका खच्चड व्यवसायीहरूले सो केन्द्रमा खच्चड राख्न सक्नेछन्। यसअघि खच्चड राख्ने छुट्टै व्यवस्थित ठाउँ नहुँदा समस्या पर्ने गरेको उहाँले बताउनुभयो। धार्चे र चुम्नुब्री गाउँपालिकामा दैनिक उपभोग्य सामग्री ढुवानीका लागि झन्डै 3000को संख्यामा खच्चडहरू रहेका छन्। हवस् त, गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
एकपछि अब आर्थिक प्रसङ्ग। सुनको मूल्य बढ्ने क्रम जारी छ। दिनदिनै नयाँ कीर्तिमान छोएको सुनको मूल्यमा आज 1100 रुपियाँ वृद्धि भएको छ। आज सुन प्रति तोला 1,02,500 रुपियाँमा कारोबार भयो। सुनको मूल्य हिजो प्रति तोला 1,01,400 पुगेको थियो। विश्व बजारमा लगानीकर्ता आर्थिक मन्दीका कारण सुनतर्फ आकर्षित भएपछि सुनको मूल्य आकाशिएको हो। आर्थिक मन्दीका कारण विश्वभरका लगानीकर्ताले सुनमा लगानी सुरक्षित गर्ने प्रयास गरिरहेका हुन्। चाँदीको मूल्यमा समेत वृद्धि भएको नेपाली सुन चाँदी व्यवसायी संघले उल्लेख गरेको छ। चाँदीमा प्रति तोला 50 रुपियाँ बढेर आज 1345 रुपियाँमा कारोबार भयो।
सेयर कारोबार हुने साताको अन्तिम दिन धितोपत्र बजारमा सामान्य अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 1.29 अङ्कले घटेर 1381.37 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 31 करोड रुपियाँले कमी आएको छ। हिजो 21 अङ्कले ओह्रालो लागेको नेप्सेमा 1 अर्ब 23 करोड रुपियाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका होटल, विकास बैंक, वित्त, निर्जीवन बीमा, उत्पादनमूलक र जीवन बीमा बाहेक सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 50.8 अङ्कले बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लेबननको बेरुत घटनापछि सरकारवालाले विश्वका कुनै पनि मुलुकले मानव बस्ती नजिकै रसायन उत्पादन एवं भण्डारण गर्न नहुने सुझाव दिएका छन्। बेरुत घटनापछि प्रज्वलनशील पदार्थ एवं रसायन भण्डारणको सुरक्षाप्रति विश्व समुदाय नै चिन्तित बनेका हुन्। विशेष गरी अहिले अस्ट्रेलियाको सिडनीमा मानव बस्ती नजिकै रहेको रसायन उत्पादन तथा भण्डारण उद्योग अन्यन्त्र सार्नुपर्ने बारे बहस सुरु भएको रोइटर्सले जनाएको छ। सिडनीको उत्तरी क्षेत्र न्यूक्यासल स्थित बन्दरगाहमा 6000देखि 12,000 टन क्षमताको एमोनिया नाइट्रेट ग्यास उत्पादन एवं भण्डारण उद्योग रहेको छ। त्यहाँ प्रत्येक वर्ष 4 लाख टन भन्दा बढी एमोनिया नाइट्रेट उत्पादन हुने गरेको छ। सरकारवालाले त्यस्ता भण्डारणले जुनसुकै बेला भयावह रूप लिन सक्नेतर्फ सचेत गराएका हुन्। तर अस्ट्रेलियाली सरकारले भने आफ्नो मुलुकमा रहेका रसायन उत्पादन गर्ने उद्योगहरू र भण्डारण स्थल सुरक्षित रहेको दावी गरेको छ। राजधानी बेरुतको बन्दरगाहमा भण्डारण गरिराखिएको एमोनिया नाइट्रेट नामक रसायन विस्फोट हुँदा हालसम्म 157 जनाले ज्यान गुमाएका छन्, 4000 भन्दा बढी घाइते भएका छन्। अमेरिका, रुस, जापान लगायतका मुलुकले बेरुत घटना मानवीय त्रुटिको कारण भएको औल्याएका छन्।
फेसबुकले आफ्नो कम्पनीको नीति उल्लङ्घन गरेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पोस्ट हटाइदिएको छ। कोरोना भाइरस सम्बन्धी गलत सूचना सहित ट्रम्पले गरेको पोस्टलाई फेसबुकले हटाइदिएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले फक्स फक्स न्युजसँगको अन्तर्वार्ताको एउटा क्लिप सेयर गरेका थिए। ट्रम्पले सो अन्तर्वार्तामा बालबालिकासँग कोरोना भाइरससँग प्रतिरक्षा गर्ने क्षमता हुने बताउनु भएको थियो। तर अमेरिकी स्वास्थ्य अधिकारीले भने ट्रम्पले भने जस्तो बालबालिकासँग कोरोना प्रतिरोधी क्षमता नहुने स्पष्ट पारेका छन्। अमेरिकी राष्ट्रपतिले आफूहरूको सूचना सम्बन्धी नियम उल्लङ्घन गरेको फेसबुकले जनाएको छ। फेसबुकको कदमबारे अहिलेसम्म व्हाइट हाउसले कुनै प्रतिक्रिया दिएको छैन। ट्रम्पले यसअघि पनि सामाजिक सञ्जालमा कोरोना सम्बन्धी गलत सूचना दिइरहे पनि फेसबुकले पहिलो पटक पोस्ट हटाएको हो।
अब खेल प्रसङ्ग। इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्टको दोस्रो दिन पनि भ्रमणकारी टोली पाकिस्तानले खराब प्रदर्शनलाई निरन्तरता दिएको छ। 2 विकेटको क्षतिमा 139 रनबाट आज दोस्रो दिनको खेल थालेको पाकिस्तानले थप 3 विकेट पहिलो सेसनमै गुमाएको थियो। यो खबर तयार पार्दासम्म पाकिस्तानले 5 विकेटको क्षतिमा 222 रन बनाएको छ। सान मसुद शतक नजिक क्रिजमा रहेका छन्। उनलाई सदाब खानले साथ दिइरहेका छन्। दिनको पहिलो खेलको पहिलो ओभरमै बाबर आजाम 69 रनमा आउट भए भने असद शफिक 7 रनमा पवेलियन फर्के। मोहम्मद रिजवानले 9 रन मात्र जोड्न सके। क्रिब वक्सले 2 तथा जेम्स एन्डरसन, स्टुवर्ट बर्ड र जेफ्रा आर्चरले 1-1 विकेट लिएका छन्। हिजो अबेद अली 16 र क्याप्टेन अलहर अली 0 रनमा आउट भएका थिए। पहिलो दिन वर्षाले प्रभावित भएपछि 49 ओभरको खेल मात्र सम्भव भएको थियो। इङ्ल्यान्ड भ्रमणमा रहेको पाकिस्तानले 3 म्याचको टेस्ट र 3 म्याचको 20-20 सिरिज खेल्नेछ।
युरोपा लिग फुटबलको प्री क्वार्टर फाइनलमा आज राति थप 4 खेल हुँदैछन्। जर्मन क्लब बायर्न लिभरकुसेनले स्कटल्यान्डको रेन्जर्ससँग प्रतिस्पर्धा गर्दा स्पेनी क्लब सेभियाले इटालियन क्लब रोमाको सामना गर्नेछ। दुवै खेल नेपाली समयअनुसार राति 10:40 सुरु हुनेछ। रेन्जर्स विरुद्ध पहिलो लेगमा लिभरकुसेन 3-1 विजयी भएको थियो। विजेताले क्वार्टर फाइनलमा इन्टर मिलानको सामना गर्नेछ। कोरोना महामारीका कारण पहिलो लेग हुन नसकेको सेभिया र रोमा बीच आज खेल हुने खेलको विजेताले अन्तिम 8मा स्पर्धा गर्नेछ। आज राति 12:45 बजे हुने खेलमा इङ्ग्लिस क्लब वोल्भरह्याम्पटनले ग्रिसको ओलम्पियाकोसको सामना गर्नेछ। सोही समय स्विजरल्यान्डको बसेल क्लबले जर्मनको फ्र्याङ्कफर्टसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो लेगमा वोल्भरह्याम्पटन र ओलम्पियाकोस बीचको खेल 1-1 गोलको बराबरीमा सकिएको थियो भने अर्को खेलमा बसेल 3-0 विजय भएको थियो। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। उच्च जोखिम रहेका जिल्लामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरे पनि देशव्यापी रूपमा लकडाउन गर्ने अवस्था आइ नसकेको सरकारको स्पष्टोक्ति। भदौ 1 गतेबाट सञ्चालनमा ल्याउने भनिएका सेवाबारे पुनर्विचार हुने सरकारका प्रवक्ता खतिवड़ाको भनाई। कोरोना संक्रमणका कारण हालसम्म मुलुकभर 65 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 360 जना नयाँ संक्रमित थपिए। संक्रमितको उपचार तथा व्यवस्थापन चुनौतीपूर्ण बन्दै। मानवाधिकारमाथिको जवाबदेहिता कायम गर्न र सबै नागरिकको न्यायमा पहुँच सुनिश्चित गर्न नेपाल सरकारलाई इन्टरनेसनल कमिसन अफ जुरिस्ट ICJ को आग्रह। सुधारको ठोस कदम चाल्न आवश्यक रहेको भनाई। लेबननको बेरुत घटनापछि मानव बस्ती नजिकै रसायन उत्पादन एवं भण्डारण नगर्न विश्वका सबै मुलुकलाई सरकारवालाको सुझाव। र इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटको दोस्रो दिन पनि पाकिस्तानको खराब प्रदर्शन जारी। युरोपा लिग फुटबलमा आज विभिन्न 4 खेल हुँदै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई इन्द्रलक्ष्मी र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
हालको यस बदलिदो परिस्थितिलाई सहज बनाउन।